साथीहरू नमस्कार नमस्कार नमस्कार। यो ठाउँ हो वरिपरि जङ्गलै जङ्गल भएको, बिचमा एउटा मात्रै यो रिसोर्ट अथवा चाहिँ होटल भएको यो ठाउँ हो अछाम जिल्लाको पूर्वी भेगमा रहेको रामारोशन गाउँपालिकाको यो रामारोशन क्षेत्र पर्यटकीय क्षेत्र हो है। यो क्षेत्रमा आज हामी चारजना साथीहरू आइपुगेका छौँ। साथीहरू त्यता अब अलिकति फ्रेस हुँदै हुनुहुन्छ है। अब हामी चाहिँ एकछिनपछि यो क्षेत्रमा यहाँ विभिन्न ठाउँहरू छन् भए बुझेसम्म होइन, यहाँ भाइहरू त तयारी गर्दै हुनुहुन्छ। हजुर ल, अब हामीले चाहिँ यो रेस्टुरेन्ट यो सीता गेस्ट हाउस रहेछ यहाँ है। अहिले हामीले पहिले भेटेको एउटा सीता गेस्ट हाउस। यसमा अब हामी नास्ता खाएर बिहानको अहिले चाहिँ 8:30 भइसक्यो। यहाँ चिया नास्ता खाएर खाजा खाएर हामी घुम्न जान्छौँ। लगभग उहाँले हाम्रो साहुजीले भनेअनुसार 8 किलोमिटरको यो परिक्रमा भनौँ न, घुम्दाखेरि 8 किलोमिटर ठाउँ रहेछ। किनिमिनीदेखि लिएर यहाँ विभिन्न ठाउँहरू छन्, तालहरू छन्, विभिन्न प्रजातिका लगभग 27 बढी प्रजातिका लाली गुराँस पाइन्छन् है। त्यो ठाउँकोमा आएका छौँ। ल मैले तपाईँलाई अहिले सुरुवातमा एउटा यो कुरा राखेँ, त्यसपछि अब बाटोमा कहाँ कहाँ पुग्छौँ। अहिले यताबाट हामी जाने बाटो यो हो होइन, अलिकति अगाडि मोटरसाइकलसम्म जाँदो रहेछ, तर हामी यहीँ मोटरसाइकल यहीँ पार्किङ गरेर हामी चाहिँ अब जानेछौँ। यो हो अछाम जिल्लाको रामारोशन पर्यटकीय क्षेत्र भन्छौँ। रामारोशन गाउँपालिकामै पर्छ है, यो रामारोशन गाउँपालिकामा पर्छ। र यसको वडा नम्बर कति रहेछ भने राम्रो 5 नम्बर रहेछ है। काटे इजार अछाम मात्रै रहेछ होइन। सीता गेस्ट हाउस रामारोशन 5 काटे इजार अछाम भन्ने ठाउँ रहेछ यो। ल यस्तै यहाँ छ बास बस्ने ठाउँ छ। अहिले हामी खाजा खान्छ, त्यसपछि अहिले हामी माथि जानौँला। अहिले तपाईँलाई देखाउने भनेको चारैतिर पर पर गाउँहरू छन्, पर यहाँबाट त त्यति राम्रो देखिँदैन है, पर गाउँहरू छन् यी सबै गाउँहरू। ल अहिले पछि हामी उता घुम्नु गएपछि फेरि त यहाँ त्यहाँको पनि तपाईँहरूलाई जानकारी दिउँला है त। अहिले यति छोटो मिठो है, अहिले बाई बाई।